आजदेखि सन् 2016 सुरु। अंग्रेजी पात्रो अनुसारको न्यू इयर इभ नेपालमा पनि लोकप्रिय बन्दै। सन् 2015 को विदाईसँगै 16को स्वागत। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच टेलिफोन वार्ता। ओलीलाई भारत भ्रमणको निम्तो। रक्सौल नाकाबाट आपूर्ति सहज बनाउन ओलीको आग्रह। मधेसी मोर्चाको भावना अनुसार संविधान संशोधन विधेयक अघि बढाउन सांसदहरूको आग्रह। संविधान जारी गर्ने समयमा प्रमुख दलहरूले कमजोरी गरेको आरोप। यातायात व्यवस्था विभागका निर्देशक नवीन कुमार पोखरेल घुस लिँदा लिँदै पक्राउ। भन्सार छुटका लागि सिफारिस गरे बापत घुस लिएको अख्तियारको दावी। र चिसोका कारण भूकम्प पीडित झन समस्यामा, न्यानो कपडा समेत पाएनन्, भत्किएका पुरातात्विक महत्वका सम्पदा समेत लथालिङ्ग। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। आजदेखि सन् 2016 सुरु हुँदैछ। अंग्रेजी पात्रो अनुसार मनाइने न्यू इयर इभ पछिल्लो समय नेपालमा लोकप्रिय बन्न थालेको छ। काठमाडौँ लगायत देशका विभिन्न सहरी क्षेत्रमा मनोरञ्जनात्मक कार्यक्रम गरी वर्ष 2015 को विदाई तथा नयाँ वर्ष 2016 को स्वागत गरिएको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
अंग्रेजी पात्रो अनुसारको वर्ष 2016 को नेपालमा पनि विभिन्न कार्यक्रम गरी स्वागत गरिँदैछ। वर्ष 2015 को विदाई तथा 16लाई स्वागत गर्न काठमाडौँका विभिन्न स्थानमा सर्वसाधारणको भिड लाग्यो। पुरानो वर्षको विदाई तथा नयाँ वर्षको स्वागतमा ठमेल, दरबारमार्ग, न्यू रोड लगायतका विभिन्न स्थानमा विविध सांस्कृतिक कार्यक्रम नै आयोजना भए। सर्वसाधारणको बाक्लो उपस्थिति रहेको ठमेलमा विभिन्न कलाकारहरूको गायन तथा नृत्यबाट मनोरञ्जन दिइएको थियो। बिहिबार राति सर्वसाधारणको भिडभाडसँगै हुन सक्ने सम्भावित दुर्घटना रोक्न ठमेल, दरबारमार्ग लगायत काठमाडौँका विभिन्न स्थानको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। हर्षोल्लासपूर्ण माहौल र सर्वसाधारणको उपस्थितिले अङ्ग्रेजी नयाँ वर्ष नेपालमा पनि लोकप्रिय बन्न थालेको प्रष्ट हुन्छ। पछिल्लो समय अङ्ग्रेजी क्यालेन्डर अनुसार मनाइने नयाँ वर्ष इभ नेपालमा लोकप्रिय बन्न थालेको छ। नेपालका युवा लगायतका सम्पूर्ण वर्गहरूले विभिन्न सांस्कृतिक कार्यक्रम गरी पुरानो वर्षको विदाई गरेर नयाँ वर्षलाई स्वागत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, दरबारमार्ग, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। उहाँहरूबीच हिजो बिहान करिब 20 मिनेट टेलिफोन संवाद भएको थियो। कुराकानीका क्रममा प्रधानमन्त्री ओलीले नेपाल सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन प्रस्तावलाई भारतले स्वागत गरेकोमा धन्यवाद दिनुभएको थियो। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार प्रमोद दाहालले जारी गरेको विज्ञप्तिमा नेपाल र भारतबीचको सम्बन्धलाई सुमधुर बनाउने बारे दुई देशका प्रधानमन्त्रीबीच कुराकानी भएको र प्रधानमन्त्री ओलीले आफू नेपाल र भारतबीच सकारात्मक सम्बन्धको पक्षमा रहेको उल्लेख छ। प्रधानमन्त्री ओलीले आपूर्ति व्यवस्थाबारे भारतीय प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै रक्सौल वीरगञ्ज नाकाबाट आपूर्ति सहज पार्न आग्रह गर्नुभएको थियो। जवाफमा मोदीले आफू सदैव आपूर्ति व्यवस्था सहज होस् भन्ने पक्षमा रहेको र यसका लागि भारतबाट कुनै रोकटोक नभएको बताउनु भएको थियो। मोदीले रक्सौल वीरगञ्ज नाका बाहेक सबै नाकाबाट आपूर्ति व्यवस्था सहज भएको भन्दै नेपालकै राजनीतिक दलहरूले उक्त नाकामा प्रदर्शन गर्दा असहज बनेको जवाफ दिनुभएको थियो। मोदीले औषधि अभाव हुँदा आफूले विदेश मन्त्री सुषमा स्वराजलाई एयरलिफ्ट गरेर औषधि आपूर्ति गर्न भनेको स्मरण समेत गराउनु भएको थियो। साथै मोदीले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो दिएको र ओलीले सहज परिस्थिति बनेपछि भ्रमण गर्ने जवाफ दिनुभएको थियो। सांसदहरूले आन्दोलनरत मधेसी मोर्चाको भावनाअनुसार संविधान संशोधन विधेयक अघि बढाउन आग्रह गरेका छन्। मधेसी मोर्चाका सांसदहरूको नाराबाजीका बीच चलेको हिजोको संसद बैठकमा सांसदहरूले संविधान जारी गर्ने बेलैमा प्रमुख दलहरूले कमजोरी गरेको भन्दै संशोधन प्रस्तावलाई मधेसी मोर्चाको भावनाअनुसार पारित गर्नुपर्ने बताएका हुन्। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानाले मधेसको भावनालाई समेटेर अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद राजेन्द्र प्रसाद पाण्डेले संविधान कार्यान्वयनमा जाने क्रममा देखिएको कमी कमजोरी सुधार्दै जान सकिने भन्दै संशोधन प्रस्ताव पारित गरी अघि बढ्न आन्दोलनरत मोर्चासँग आग्रह गर्नुभयो। एकीकृत नेकपा माओवादीका सांसद अमनलाल मोदीले मधेसी थारू अहिले पनि आन्दोलनमा रहेको भन्दै समस्या समाधानमा गम्भीर हुन आग्रह गर्नुभयो। बैठक यही 19 गतेसम्मका लागि स्थगित गरिएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि यातायात व्यवस्था विभागका निर्देशक नवीन कुमार पोखरेल घुस लिँदा लिँदै पक्राउ, भन्सार छुटका लागि सिफारिस गरे बापत घुस लिएको अख्तियारको दावी। चिसोका कारण भूकम्प पीडित झन समस्यामा, न्यानो कपडा समेत पाएनन्, भत्किएका पुरातात्विक महत्वका सम्पदा समेत लथालिङ्ग। र विश्वभर अंग्रेजी नयाँ वर्षको स्वागत, युरोपेली मुलुकमा भने सम्भावित आतंकवादी हमलाको त्रासले नयाँ वर्षका सबै सार्वजनिक कार्यक्रम स्थगित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था विभागका निर्देशक नवीन कुमार पोखरेल सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियारको टोलीबाट पक्राउ परेको छ। सेवाग्राहीसँग 1,80,000 घुस लिँदै गरेको अवस्थामा हिजो यातायात व्यवस्था विभागबाट अख्तियारको टोलीले निर्देशक पोखरेललाई पक्राउ गरेको हो। विद्युतीय मोटरसाइकल भित्र्याउने एक कम्पनीलाई भन्सार छुटका लागि सिफारिस गरे बापत घुस लिएको अख्तियारको दावी छ। नियमअनुसार इलेक्ट्रिक सवारी भित्र्याउँदा दिइने छुटका लागि यातायात व्यवस्था विभागले सम्बन्धित भन्सार कार्यालयलाई सिफारिस सहित अनुमति दिनुपर्ने व्यवस्था छ। समयमै आवासका लागि सरकारी सहयोग पाउन नसक्दा भूकम्प पीडित पुसको चिसोमा कष्टकर जीवनयापन गर्न बाध्य छन्। अहिले पनि राजधानीका विभिन्न ठाउँमा भूकम्प प्रभावित जिल्लाका पीडितहरू पालमुनि बस्न बाध्य छन्। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
भूकम्प गएको 9 महिना पूरा भइसक्दा समेत सरकारी ढिला सुस्तीका कारण पीडितले आवास निर्माण तथा पुनर्निर्माणका लागि सहयोग पाउन सकेका छैनन्। सरकारले भूकम्प गएको केही समयपछि काठमाडौँ उपत्यका सहित प्रभावित जिल्लाका पीडितहरूलाई आवास निर्माण गर्न ऋण तथा अनुदान रकम उपलब्ध गराउने घोषणा गरेको थियो। तर सरकारी घोषणा अनुसार कुनै पनि काम अघि नबढ्दा अहिले भूकम्प पीडित पुसको चिसोमा पालमुनि कष्टकर जीवनयापन गर्न बाध्य छन्।
चिसो जाडो भएको छ। अब हजुरको अब पालमा बस्नु छ हजुर, बुढाबुढी छौँ। अब भने बेलामा अब खाना पनि पाउनु छैन, ग्यास पनि छैन, मर्दल पनि छैन। बिहान बेलुका यसो तपाईँको दाउरा साउरा किनेर यसो तातो अलिअलि पकाएर खान्छ हजुर।
यहाँ शीत चुहिन्छ, त्यही भएर यहाँ सुत्न पनि गाह्रो छ जाडोले गर्दा। बत्ती छैन, त्यही भएर होमवर्क गर्न पनि गाह्रो छ।
सरकारले भूकम्प गएपछि नै पुनर्निर्माण प्राधिकरण गठन गरेर अघि बढ्ने भने पनि प्राधिकरण अहिलेसम्म क्रियाशील रूपले अघि बढ्न नसक्दा पुनर्निर्माणको काम त रोकिएको छ नै, पीडित पनि थप समस्यामा परेका छन्। अहिले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पीडितहरू पालमुनि बस्दै आएका छन्। काठमाडौँको चुचेपाटी, भक्तपुरको बोडे लगायतका ठाउँमा पीडितहरू अस्थायी रूपमा बस्दै आएका छन्। सरकारले जाडो न्यानो कपडा खरिद गर्न प्रति परिवार 10,000 दिने योजना पनि अघि बढाएको थियो, तर यो योजना कार्यान्वयन पनि फितलो देखिएको छ। जाडोको मुख्य समय पुसमा समेत पीडितले न्यानो कपडा पाउन सकेका छैनन्। अस्थायी टहरा र पालमा रातभरि शीत थमेर बसेका पीडितहरूप्रति सरकारी व्यवस्था बढ्दै जाँदा उनीहरू थप समस्यामा परेका छन्। पीडितहरूमा रुगाखोकी, ज्वरो, छाती दुख्ने, हातगोडा सुनिने जस्ता समस्या देखिन थालेका छन्। अस्थायी रूपमा पालमुनि बस्दै आएका वृद्ध वृद्धा र बालबालिकामा दम, निमोनिया जस्ता समस्या बढ्दै गएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले पनि भूकम्प प्रभावित उच्च पहाडी जिल्लामा चिसोका कारण पीडितको स्वास्थ्यमा गम्भीर समस्या देखिन थालेकोले चिन्ता व्यक्त गर्दै तत्कालै त्यस्ता ठाउँमा राहत उपलब्ध गराउन सरकारलाई आग्रह गरेको छ। भूकम्प पीडितलाई राहत र क्षति भएका संरचना पुनर्निर्माणका लागि यसअघि नै पुनर्निर्माण प्राधिकरण बनाएर क्रियाशील बनाउने भने पनि राजनीतिक किचलोका कारण 9 महिना बितेपछि मात्रै पुनर्निर्माण प्राधिकरणमा सीईओ नियुक्त गरिएको छ। हुन त यसअघिको सरकारले नै पुनर्निर्माण प्राधिकरणमा सीईओ नियुक्त गरे पनि संसदबाट पुनर्निर्माण सम्बन्धी विधेयक पारित नहुँदा काम नै नगरी प्राधिकरणको कानुनी वैधता सकिएको थियो। सरकारले भूकम्प पीडितको लागि आवासको योजना बनाएर कार्यान्वयन गर्न नसक्दा अहिले पुसको चिसोमा कष्टकर जीवनयापन गर्न भूकम्प पीडितहरू बाध्य छन्। त्यसैले सरकारले पुनर्निर्माण प्राधिकरणलाई क्रियाशील बनाएर पुनर्निर्माण र भूकम्प पीडित जनताको सवालमा तत्कालै काम थाल्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
विनाशकारी भूकम्पका कारण भत्किएका सम्पदाहरू पुनर्निर्माण कार्य सुरु हुन नसक्दा पुरातात्विक महत्व राख्ने महत्त्वपूर्ण सामग्री लथालिङ्ग र लावारिस बन्दै गएका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
नेपाललाई विश्वमै संस्कृतिको धरोहरको रूपमा लिइन्छ, तर गत वैशाख महिनामा गएको विनाशकारी भूकम्पले देशका महत्त्वपूर्ण सम्पदाहरू भग्नावशेषमा परिणत भए। भूकम्प गएको 9 महिना बित्न लागिसक्दा पनि सम्पदा पुनर्निर्माण सुरु हुन सकेको छैन। अहिले भग्न सम्पदा क्षेत्रमा जताततै लावारिस रूपमा पुरातात्विक महत्त्वका सामग्रीहरू अल्पत्र अवस्थामा छन्। यसले सम्पदा क्षेत्र अवलोकन गर्न आउनेहरूलाई खल्लो महसुस गराएको छ।
सरकारले अब अहिलेको जुन यो भत्केको पुनः जाने यो मोनुमेन्ट्सहरू छ, धरोहर छ, जुन देशको राष्ट्रिय धरोहरहरू हो, यसलाई चाँडैभन्दा चाँडै नै बनाइहाल्नुपर्ने भयो। किनभनेदेखि अब यो त टुरिस्टको गन्तव्यस्थल हो, नेपालको सबभन्दा बढी टुरिस्टहरू आउने ठाउँ भक्तपुरलाई बढी प्रायोरिटीमा राखेको छ सरकारले पनि। त्यस कारणले यसलाई अहिलेसम्म यस्तो ध्वस्त किसिमले राखिरहनु पनि अलिक राम्रो देखेन, नकारात्मक सोच पनि जान्छ विदेशमा। त्यस कारणले यसलाई सबभन्दा राम्रो किसिमले बनाइहाल्नु पर्ने हो र जति छ हामीसँग रिसोर्सेसहरू त्यसलाई मोबिलाइज गरिहाल्नु पर्ने हो। र जहाँसम्म लाग्छ अब यसको हाम्रो झन् अब यो राष्ट्रको सोचमा राष्ट्रको झन् सम्पदा यो सबैतिर मतलब सबैतिर व्याप्त भइरहेको हुनाले जति पनि भत्किया छन् अब यो 55 झ्याले दरबार भनौँ, यहाँको चाहिँ अब दत्तात्रेय मन्दिरहरू भए होइन, अब गोल्डन गेटहरू भयो, यी चिजहरूलाई विदेशीले आउने वातावरण चाहिँ बनाइदिनु पर्ने हो। उनीहरूले हेर्दाखेरि पनि आहा कति राम्रो रहेछ र बनाइसकेको छन् भन्ने एउटा होस्, यस्तो नकारात्मक सोच नजाओस् भन्ने खोज्छु हाम्रो त्यो।
भूकम्पपछि केही समय सुरक्षाकर्मीहरूले सम्पदाका भग्न महत्त्वपूर्ण सामग्रीहरूको सुरक्षा गर्ने गरेको थियो, तर अहिले त्यस्ता सामग्रीहरू भग्न अवस्थामै जताततै बेवारिसे अवस्थामा छाडिएकाले त्यस्ता महत्त्वपूर्ण सामग्रीहरू हराउने र नासिने चिन्ताले संस्कृतिविदहरूलाई सताएको छ।
वैशाख 12 गतेको भूकम्प र 29 गतेको पराकम्पनमा विशेष गरिकन स्थानीय स्तरबाट यो जुन चाहिँ भत्किएका मन्दिरहरू, मठ मन्दिर र सम्पदाहरू छ, तिनीहरूको चाहिँ संरक्षण गर्ने, त्यसका चाहिँ भत्किएका जुन चाहिँ कलाकृतिहरू छ, मूर्तिहरू छ, त्यसलाई चाहिँ यथोचित स्थानमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम सुरुको समयमा चाहिँ एकदम राम्रोसँगै भएको थियो। त्यसमा नेपाल प्रहरीदेखि लिएर नेपाली सेनादेखि लिएर स्थानीय स्तरका मानिसहरूको पनि ठुलो चाहिँ सहभागिता थियो र त्यो काम चाहिँ एक समयमा राम्रैसँग चाहिँ सम्पन्न भइसकेको देखिन्छ। तर पछि चाहिँ जुन चाहिँ अब अहिले पनि चाहिँ के भने कतिपय सम्पदाहरूका सम्पदा अथवा त्यहाँ रहेका चाहिँ कलात्मक चिजहरू त्यतिकै बाहिर ओपन त्यतिकै चाहिँ छ र यो एउटा चाहिँ के भने खतराको चाहिँ चिन्ह हो र कुनै पनि बेला अहिले नहराउला, त्यसलाई ननासिएला, तर त्यस्ता व्यक्तिहरूको चाहिँ त्यसमा आँखा पर्यो भने त्यो चिजहरू हराउन सक्ने अवस्था चाहिँ अहिले पनि त्यतिकै तदारुकता साथ देखिएको छ।
विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू पुनर्निर्माण सुरु हुन नसकेको गुनासो बढिरहेको छ। के गरिरहेका छन् त पुरातत्व विभाग?
काठमाडौँ महानगरपालिकालाई detail drawing, design, cost estimate सोइल टेस्टको रिपोर्टसहित हामी यो अर्को हप्ताभित्रमा हामी दिन्छौँ। त्यो उसले बनाउँछ, सुरु गरिहाल्छ। त्यसपछि त्यहाँ वत्सगोपालको मन्दिर छ, त्यसपछि त्यहाँ नटेश्वर भनौँ, यो अरू थुप्रै मन्दिरहरू हनुमान ढोकामा छन् र हनुमान ढोका राजप्रसाद भयो। त्यसपछि हनुमान ढोका विश्व सम्पदा क्षेत्र बाहेकका जैसी देवलहरू भए, काठमाडौँको टुनाल देवी भयो, स्वयम्भूको प्रतापपुर भयो, अनन्तपुर भयो र यी सबै चिजहरू पुरातत्व विभागले सुरु गर्दैछ।
सरकारले देशकै धरोहरका रूपमा रहेका सम्पदाहरू पुनर्निर्माण गर्न ढिलाइ गर्न नहुने सरकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सम्पदा पुनर्निर्माण तथा व्यवस्थापनका लागि सरकारले के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब यो त खासमा यो पर्यटन विकासतिर जानुपर्ने हो, पर्यटन मन्त्रालय अन्तर्गत पर्छ। पर्यटन मन्त्रालयमा जुन भएका बजेटहरू छन् त्यो बजेटहरूले यिनीहरूलाई राम्ररी समाहार गर्नुपर्ने हो र यसका एक्सपर्टहरूलाई पनि ल्याएर चाहिँ नि कुन हिसाबले यसलाई बनाउने, यसको चाहिँ नि रिकन्स्ट्रक्सन कसरी गर्ने, डिजाइनिङहरू कसरी गर्ने भन्ने कुरो त्यो एक्सपर्टहरूलाई ल्याएर उनीहरूलाई राम्ररी चाहिँ नि यसको चाहिँ नि अब्जर्भेसन गराएर चाहिँ नि यसलाई बनाउनु पर्ने हो।
सरकार र यहाँको समन्वय समितिहरूले चाहिँ जति सक्दो चाँडो चाहिँ यसलाई अब मतलब यस्तो बिग्रिएको अवस्थामा भए पनि नेपाल सरकारले अथवा नेपाली उहरूले चाहिँ यो भक्तपुरलाई चाहिँ जति सक्दो चाँडो राम्रो व्यवस्था गर्यो भन्ने किसिमको विदेशबाट आएका विदेशीहरूलाई चिनाउनलाई चाहिँ जति सक्दो चाँडो यो पुनर्निर्माण गर्नमा अग्रसर हुनुपर्दछ।
सरकारले चाहिँ आफ्नो बजेटहरूलाई निकालेर जति सक्दो चाँडो बनाएर पर्यटकहरूलाई चाहिँ आकर्षित बनाउनु पर्ने जस्तो लाग्छ।
यो क्षतिलाई फेरि रिभाइभ गर्न र यो मानव सृजित यो चाहिँ सम्पदालाई जस्ताको तस्तै आगामी पुस्तासम्म स्थापित गराउनको लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय सम्पदा संरक्षणको क्षेत्रमा क्रियाशील विभिन्न निकायहरूसँगको समन्वयमा यसलाई अझ कसरी स्थापित गर्न सकिन्छ, अझै कसरी लामो समयसम्म दीर्घकालसम्म रहन सक्ने सबल खालको बनाउन सकिन्छ सम्पदालाई भन्ने सोचेर त्यही अनुसार प्लानिङ गरेर।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
तमु समुदायले नयाँ वर्षका रूपमा मनाउने तमु लोछार पर्व पोखरामा पनि भव्य रूपमा मनाइएको छ। बिहिबार पोखरामा भएको लोछार विशेष कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमसहित समाजमा योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान पनि गरियो। एक रिपोर्ट।
तमु समुदायले आफ्नो नयाँ वर्षका रूपमा मनाउने तमु लोछारको अवसरमा पोखरामा सामूहिक लोछार पर्व 2072 मनाइएको छ। पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा भव्य रूपमा लोछार पर्व मनाइएको हो। लोछार पर्वको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको थियो भने कार्यक्रममा कास्की जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरूको पनि सहभागिता थियो। लोछार विशेष कार्यक्रममा गुरुङ समुदायको संस्कृति झल्कने विभिन्न किसिमका नृत्य तथा झाँकीहरू पनि प्रदर्शन गरिएका थिए। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक हुनु नै नेपालको विशेष पहिचान भएको बताउनुभयो। उपराष्ट्रपति पुनले सबै भाषा, धर्म र संस्कृतिको जगेर्ना गर्दै नेपालको कला संस्कृतिको प्रवर्धन गर्नुपर्ने पनि बताउनुभयो। लोसार विशेष कार्यक्रमको अवसर पारेर तमु समुदायका लागि विभिन्न क्षेत्रबाट योगदान दिने व्यक्तिहरूलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचारको पालो।
अंग्रेजी नयाँ वर्षको सुरुवातको अवसरमा विश्वभर विभिन्न कार्यक्रम गरी नयाँ वर्षको स्वागत गरिएको छ। नयाँ वर्षको स्वागतका लागि विश्वका विभिन्न मुलुकमा मानिसहरू जागरा बसी मध्यरातको 12 बजे शुभकामना साटासाट गरी खुसियाली मनाए। नयाँ वर्षको स्वागतका लागि आतिशबाजी समेत गरियो। कार्यक्रममा हुन सक्ने सम्भावित आतंकवादी हमला टार्नका लागि युरोपका विभिन्न राष्ट्रमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। नयाँ वर्षको स्वागतमा हुने कार्यक्रममा आतंकवादी हमला हुन सक्ने खतरा रहेकाले विभिन्न युरोपेली राष्ट्रमा सुरक्षा सतर्कता बढाइएको हो। आतंकवादी हमला हुन सक्ने चेतावनी गुप्तचरी निकायबाट आएपछि बेल्जियममा नयाँ वर्षको स्वागतमा आयोजना गर्ने भनिएका सबै सार्वजनिक कार्यक्रम स्थगित गरिएका छन्। अन्य युरोपेली राष्ट्र फ्रान्स, बेलायत, रसिया र जर्मनीमा पनि सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। सन् 2015 हामीबाट विदा भइसकेको छ। 2015लाई विदा गरी नयाँ वर्ष 2016 को स्वागत गरिसकिएको छ। पहिलेका वर्ष जस्तै सन् 2015 पनि विश्वभर विभिन्न घटनाहरू भए। कति घटनाले सकारात्मक परिणाम दिए भने कतिले नकारात्मक। यसैगरी बितेको सन् 2015मा भएका विश्व घटनाबारे विनोद प्रसाद अधिकारीको रिपोर्ट।
सन् 2015मा विश्वले विभिन्न घटना परिघटनाको सामना गर्नु पर्यो। अघिल्ला वर्ष जस्तै सन् 2015मा विश्वले आतंकवादको धेरै सामना गर्नु पर्यो। Iraq, Syria, Afghanistan, Yemen, Nigeria र अन्य मध्यपूर्वी एवं अफ्रिकी राष्ट्रमा आतंकवादको बादल सदाझैँ मडारिरह्यो भने आतंकवादको छाया यो पटक युरोपेली राष्ट्रमा पनि देखियो। सन् 2015को सुरुवात नै युरोपको शक्ति केन्द्र फ्रान्समा भएको आक्रमणबाट सुरु भयो। जनवरी महिनामै फ्रान्सको व्यङ्ग्य पत्रिका चार्ली एब्दोको कार्यालयमा भएको आक्रमणले युरोपको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठ्यो। त्यस्तै सन् 2015 को नोभेम्बरमा चरमपन्थी इस्लामिक स्टेट आतंकवादीले फ्रान्सको राजधानी पेरिसमा गरेको आक्रमणले पनि विश्वलाई स्तब्ध बनाइदियो। करिब 150 को मृत्यु हुने गरी भएको आतंकवादी हमलाले विश्वलाई नै क्रोधित र अवाक बनाइदियो। यसको फलस्वरूप फ्रान्सले चरमपन्थी इस्लामिक स्टेट विरुद्ध आफ्नो सिरिया केन्द्रित हवाई आक्रमण सुरु गर्यो। यसअघि अक्टोबर अन्त्यमा आइएसले एक रसियन विमान इजिप्टको सिनाईमा खसालेपछि रसियाले पनि सेप्टेम्बरबाट सिरियामा सुरु गरेको हवाई कारबाही अझ आक्रामक बनायो। सिरियामा रसिया र फ्रान्सको हवाई कारबाही र इराकमा अमेरिकी गठबन्धनको हवाई कारबाहीबाट विस्थापित भई युरोपेली राष्ट्र पुग्ने आप्रवासीको संख्या पनि 10 लाख नाग्यो। साथै 2015 को आप्रवासी संकटले हंगेरी, पोल्यान्ड, क्रोएसिया र सम्बन्धमै चिसोपन ल्याइदियो। युरोपमा आक्रमण गरी आफ्नो प्रभाव र शक्ति देखाइसकेको चरमपन्थी इस्लामिक स्टेट आतंकवादी समूहले सन् 2015मा आफ्नो आतंकवादी क्रियाकलाप Kuwait, Lebanon, Turkey, Egypt, Saudi Arabia, Libya र ट्युनिसियासम्म पुर्यायो। आतंकवादका अलावा सन् 2015मा वातावरण संरक्षणको विषयमा पनि खुबै चर्चा भयो। पेरिसमा भएको राष्ट्रसङ्घीय वातावरण सम्मेलनमा विश्वमा बढ्दै गएको तापक्रम नियन्त्रण नियमन गर्नको लागि सहमति भएको भए पनि भारतले ऊर्जाको प्रमुख स्रोत मानिएको कोइला प्रयोग नघटाउने निर्णय गर्यो। यसले वातावरण सम्मेलनमा भएको बनिएको सहमतिको औचित्यमाथि नै प्रश्न खडा गरिदियो। अझ वातावरण सम्मेलनमा सहमति भएको बनिए पनि सहमतिमा औपचारिक हस्ताक्षर भइसकेको छैन, बरु सम्मेलनमा भएको सहमतिले साना र निष्प्रभावी राष्ट्रको शक्ति क्षीण गरिदिएको छ। यो वर्षको वातावरण सम्मेलनबाट साना र विकासोन्मुख राष्ट्रले आशा गरे अनुसारको प्रतिफल पाउन नसकेको विश्लेषकहरूको बुझाइ छ। वातावरण सम्मेलनको अलावा सिरियामा चलिरहेको युद्ध अन्त्यको लागि सहमति भएको बनिए पनि वातावरण सम्मेलन जस्तै यो पनि हात्तीका दाँत जस्तै भयो। पश्चिमा र मध्यपूर्वी शक्ति राष्ट्र बीचको स्वार्थगत भिन्नताका कारण सिरियाको भविष्यबारे ठोस निर्णय लिनका लागि शक्ति राष्ट्रहरू विफल रहे। सिरियाली राष्ट्रपतिको भविष्यबारे विभाजित पश्चिमा शक्ति राष्ट्रले जनवरी महिनामा अर्को चरणको शान्ति वार्ता बस्ने र इस्लामिक स्टेट विरुद्ध कारवाही तीव्र बनाउने सहमति भने गरे। अघिल्ला वर्षहरू जस्तै सन् 2015मा साउथ चाइना सीको स्वामित्वको विषयलाई लिएर चीन, जापान र अमेरिका बीचको तनाव रहिरह्यो। साउथ चाइना सीमा चीनले कृत्रिम टापु बनाएर आफ्नो सैन्य गस्ती बढाउँदै लगेपछि यसको जवाफमा जापानले पनि आफ्नो रक्षा बजेटलाई अहिलेसम्मकै धेरै बनाएको छ। त्यस्तै उत्तर कोरिया र अमेरिका बीचको तनाव पनि जारी रहिरह्यो। अझ उत्तर कोरियाले आफूले नयाँ अत्याधुनिक किसिमको मिसाइल निर्माण गरेको दावी गर्दै कुनै पनि समय अमेरिकालाई आक्रमण गर्ने चेतावनी दियो। कूटनैतिक हिसाबले कुरा गर्ने हो भने सन् 2015मा विभिन्न राष्ट्रको कूटनैतिक सम्बन्धमा चिसोपना देखियो। सिरियामा हवाई कारवाही गरिरहेको रसियाको युद्धक विमान टर्कीले खसालिदिएपछि रसियाले टर्कीमाथि आर्थिक प्रतिबन्ध नै लगायो। विश्लेषकहरूको नजरमा सन् 2015 तनावपूर्ण रहेको भए पनि 2015मै विश्वले विभिन्न ऐतिहासिक घटनाका साक्षी बन्ने अवसर पायो। इरान र विश्व शक्ति राष्ट्रबीच सन् 2015मै ऐतिहासिक आणविक सम्झौता भयो। इरानको विवादास्पद आणविक कार्यक्रम उपरको वार्तामा सहमति भएपछि विश्वका विभिन्न राष्ट्रले राहतको सास फेरे। तर पनि इजरायल, साउदी अरेबिया र अन्य मध्यपूर्वी राष्ट्र भने यो सम्झौताबाट असन्तुष्ट रहे। सन् 2015मा विश्वले हासिल गरेको उपलब्धि भनेको इबोलामाथिको विजय पनि हो। प्राणघातक इबोलाका कारण पश्चिम अफ्रिकी राष्ट्रमा करिब 11,000 मानिसले ज्यान गुमाए, तर इबोला संक्रमित अधिकांश राष्ट्र अहिले यसबाट मुक्त भइसकेका छन्। इबोलाका अलावा विश्वले पहिलेका वर्ष जस्तै विभिन्न रोग व्याधको सामना गर्नु पर्यो। दक्षिण कोरियामा मर्स भाइरसको प्रकोपका साथै साउदीमा हजका लागि पुगेका दर्शनार्थी बीच मचिएको भागदौडमा कैयनले ज्यान गुमाए, तर पनि विश्वले यी घटनालाई बिर्सँदै अघि भने बढिरह्यो। सन् 2015मा विश्वले विभिन्न राष्ट्रमा सत्ता परिवर्तन र सत्ता पलटका घटनाको साक्षी बन्न पायो। अर्जेन्टिनाले नयाँ राष्ट्रपतिका रूपमा माउरिको म्यारीलाई पायो भने म्यानमारमा पनि नोबेल शान्ति पुरस्कार विजेता आङ सान सुचीको पार्टीले बहुमत पायो। यता चीनको कम्युनिस्ट पार्टीले पनि एक सन्तान नीतिलाई अन्त्य गर्दै दुई सन्तान जन्माउन पाउने नियम पारित गर्यो। 2015मै विश्वले अमेरिका र क्युबाको सम्बन्ध सुधारको साक्षी बन्ने अवसर पायो। जुलाईमा दुवै राष्ट्रले सन् 1961 देखि बिग्रिएको सम्बन्ध सुधार गर्दै अमेरिकाले आफ्नो दूतावास हवानामा खुल्यो। यसरी सन् 2015मा विश्वभर विभिन्न घटनाहरू भए। प्राकृतिक प्रकोप, राजनीति, विज्ञान प्रविधि, संगीत जस्ता विभिन्न क्षेत्रमा कैयन उलटपुलटको साक्षी बन्ने अवसर पनि 2015मै मिल्यो। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारीको रिपोर्ट।
अब खेल समाचार।
आयोजक राष्ट्र भारत दक्षिण एसियाली साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। केरलामा आज भएको सेमिफाइनलमा मालदिप्ससँग 3-2 गोल अन्तरको कठिन जित हात पार्दै भारत फाइनलमा प्रवेश गरेको हो। भारतका लागि खेलको 24औं मिनेटमा कप्तान सुनिल छेत्रीले गोल गरेका थिए। 33औं मिनेटमा भारतले अर्को गोल गर्दै 2-0 को स्थितिमा पुर्याएको थियो। 45औं मिनेटमा मालदिप्सले गोल गर्दै खेल पहिलो हाफसम्ममा 2-1मा पुर्याएको थियो। खेलको 65औं मिनेटमा भारतले गोल गर्दै 3-1मा पुर्याएको थियो। 75औं मिनेटमा मालदिप्सले गोल गर्दै खेल 3-2मा पुर्याए पनि भारतलाई रोक्न भने सकेन। फाइनलमा भारतले साबिक विजेता अफगानिस्तान र श्रीलङ्का बीचको विजेतासँग खेल्नेछ। प्रतियोगितामा दक्षिण एसियाका पाकिस्तान बाहेक 7 राष्ट्रको सहभागिता रहेको छ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आजदेखि सन् 2016 सुरु। अंग्रेजी पात्रो अनुसारको न्यू इयर इभ नेपालमा पनि लोकप्रिय बन्दै सन् 2015 को विदाई गरी 16 को स्वागत गरियो। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच टेलिफोन वार्ता। ओलीलाई भारत भ्रमणको निम्तो। रक्सौल नाकाबाट आपूर्ति सहज बनाउन ओलीको आग्रह। मधेसी मोर्चाको भावना अनुसार संविधान संशोधन विधेयक अघि बढाउन सांसदहरूको आग्रह। संविधान जारी गर्ने समयमा प्रमुख दलहरूले कमजोरी गरेको आरोप। यातायात व्यवस्था विभागका निर्देशक नवीन कुमार पोखरेल घुस लिँदा लिँदै पक्राउ। भन्सार छुटका लागि सिफारिस गरे बापत घुस लिएको अख्तियारको दावी। र चिसोका कारण भूकम्प पीडित झन समस्यामा, न्यानो कपडा समेत पाएनन्। भत्किएका पुरातात्विक महत्वका सम्पदा समेत लथालिङ्ग। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।